के तपाईँ विश्वास गर्न सक्नुहुन्छ? एक 23 वर्षीय युवकको तौल केवल 6 किलोग्राम र उचाइ मात्र 3 फिट छ। तपाईलाई यो कुरा सुन्दा अचम्म लाग्न सक्छ, तर यो भिडियो हेरेपछि तपाईले आफ्नै आँखाले यथार्थ देख्नुहुनेछ। यी सबै कुरा बुझ्न र हेर्न एकैछिन धैर्य गर्नुहोस्। हाम्रो मुलुकमा उपचार आफैमा महँगो छ, त्यसमाथि पनि रोगको बेलैमा सही पहिचान हुन नसक्दा मानिसहरू ठूलो आर्थिक भारमा थिचिरहेका छन्। कतिले गलत उपचारको चक्करमा ज्यानै गुमाएका छन् भने कतिले निराशामा धर्म परिवर्तनसम्म पनि गरेका छन्। डाक्टरी उपचारको ठाउँमा धामी झाँक्रीको भर पर्ने प्रवृत्ति अझै कायम छ। यस्तो अवस्थामा हामीले आफू र आफ्ना प्रियजनहरूको स्वास्थ्यप्रति सचेत हुन जरुरी छ। आजको यो भिडियो यस्तै एउटा संवेदनशील विषयमा आधारित छ, जुन तपाईहरूको लागि सन्देशमूलक र प्रेरणादायी बन्न सक्छ। भिडियो ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 4 केतुके निवासी पृथ्वीलाल तामाङ र मिना कुमारी तामाङका सुपुत्र युकेश तामाङको जीवनसँग जोडिएको छ। तर यो कथा केवल युकेशको मात्र होइन, यो कथा हो त्यस्ता हजारौं नेपाली परिवारहरूको जो अहिले पनि अज्ञात रोग, अपुष्ट जानकारी अनि गलत उपचारको चक्रमा फसिरहेका छन्। अब आउनुहोस्, ढिलो नगरी भिडियोतर्फ लागौँ। यति बेला हामी केतुके चोकमा छौँ र अब हामी युकेश तामाङको घरतर्फ जाँदैछौँ। फाइनली हामी युकेश तामाङको घरमा आइपुगिसकेका छौँ। यही घर हो युकेश तामाङको। युकेश तामाङ माइला छोरा हुन्। उनको एक दाई र एक भाइ छन्। उनको बुबा पृथ्वीलाल तामाङ इन्डियन भूभू आर्मी सुबेदार हुन् भने आमा चाहिँ स्वास्थ्य चौकीमा कार्यरत एनएमई हुन्।
मम्मीको जाने बेला भइसक्यो, छोरालाई बडा मुस्किलले फकाएर सुताएको थिएँ भए नि छोरा, मम्मीको जाने बेला भयो।
हेलो सानो हो, मानिहाल्यो नि।
बाजेले भिडियो लिनुहुने रे।
कति वर्ष भयो अरे हाम्रो नानु?
हाम्रो नानु त 23 वर्षको भइसक्यो। लिनु लिनु हजुर, लिनु लिनु, खेल्दैन, लिनु।
23 वर्ष भयो। ए यता
ऊ बाजेले भिडियो लिनुहुने रे, यता हेर्नु त। त्यसै पनि थिएन अब भयो क्या।
अनि भान्जी, यो चाहिँ सानोको के रोग अरे ठ्याक्कै चाहिँ रोगको नाम थाहा छ?
हजुर लिनु। रोगको नाम त अब भुलिसक्यो। सेकल हो कि सेकल हो कि भन्नुभएको थियो। रोगमेनतिर त छ होला।
ना ना ना
ल मम्मीले ल ल
ना ना ना
मम्मीले बजारमा लान्छ, सिलाउनु बजारमा जानु। तर मैले सिलाएको चाहिँ होइन, यो रङ मात्रै लगाएको। यहाँको हेल्पपोस्टमा बस्दाखेरि कति धेरै बनाएको।
सानो रिसाए रिसाए सानो।
ओ बाजेले
यसको उपचार चाहिँ कतिचोटि गरेर भान्जी?
यसको उपचार त योभन्दा कति 9-10 वर्ष पहिलासम्म उपचारै त चलिरहेको थियो नि यसको।
अहिले चाहिँ
बिरामी हुँदा ओर्दा मात्रै।
ल ल ल मैले अब
ल ल ल
पहिलाको त्यो एउटा पहिला सुरुको एउटा भिडियो, त्यहाँदेखि
हेलो सरी, यो जन्मिँदा चाहिँ कति केजीको थियो अरे भान्जी? भान्जी
यो जन्मिँदा त 1.5 किलो।
1.5 किलो जम्मा?
1.5 किलो भन्दा नि एक सार कि
1 किलो, 1 किलो 600 ग्राम।
1.5 किलो। अनि यो ठ्याक्कै यो चाहिँ पुगेको महिना चाहिँ जन्मिने बेला के?
जन्मिने बेला त खै नपुगेको म थिएँ।
9 महिनामै जन्मेको भान्जी?
9 महिना पुगिसकेकै थिएन।
अलि नपुग्दै?
हेर नानी कति राम्रो,
सरी सानो सरी।
कति राम्रो राम्रो।
युकेशलाई हिजो आज अलि सन्चो रहेनछ र अर्को कुरा उसलाई उसको भिडियो बनाएको मन नपर्दो रहेछ। रिस उठेपछि हत्तपत्त रिस नमर्दो रहेछ युकेशको। आफ्नो रिस अभिव्यक्त गर्ने तरिका चाहिँ लामो समयसम्म रोइबस्ने र टोक्ने रहेछ। उसको आमा बुवाको भनाइअनुसार उनी महिना नपुगी जन्मेको र जन्मिँदा तौल पनि कम रहेछ। यसको अर्थ उनी जन्मिँदाखेरि नै बिरामी जन्मेका थिए। उसो भए युकेश कस्ता खालका बिरामी हुन् त? अब लागौँ युकेशको रोग सम्बन्धी जानकारी लिन। डाक्टरको भनाइअनुसार यो रोगको नाम सेरेब्रल पाल्सी अर्थात् मस्तिष्क पक्षघात हो। यो मस्तिष्क र स्नायु प्रणालीमा असर गर्ने न्युरोलोजिकल अवस्था हो। मस्तिष्कको गति र मांसपेशी नियन्त्रण गर्ने भागमा क्षति वा असामान्य विकास हुँदा यो रोग लाग्ने गर्दछ। यो रोग सामान्यतया जन्मिनु अघि, जन्मेको समयमा वा बाल्यकालमा मस्तिष्कमा हुने समस्याको कारण हुने देखिन्छ। यो रोगको मुख्य लक्षणहरू मांसपेशीमा कडापन, कमजोरी वा अनियन्त्रित हरकत, हिँड्ने, बस्ने वा हातखुट्टा चलाउनेमा कठिनाई, बोल्ने, निल्ने, दृष्टि वा श्रवणमा समस्या। यो रोग कसरी लाग्छ त? गर्भ वा जन्मिने समयमा मस्तिष्कमा अक्सिजनको कमी हुँदा, गर्भावस्थामा आमालाई सङ्क्रमण वा स्वास्थ्य समस्या पर्दा, जन्मनु अघि वा पछि मस्तिष्कमा चोट पर्दा, समय नपुगी जन्मँदा इत्यादि। यो रोग पूर्ण तरिकाले निको हुँदैन, तर फिजियोथेरापीद्वारा रोकथाम गर्न सकिन्छ।
देख्नुभयो को हो? को हो देख्नुभयो? अलिकति उठाइदियो। ल हेर्नु त, हेर्नु यहाँ हेर्नु त। भगवान्जी, ए भगवान्जी, हरे कृष्ण हरे कृष्ण। अँ हो, हजुरले हेर्नुपर्ने उहाँलाई नै हो। ल हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद् भगवद् गीता हुनुहुन्छ, भगवान्जी स्वयं आउनु भएको छ। हाम्रो बाबालाई पनि मन परेको छ। ल बाबु खोइ यहाँ हेर्नु त, ए समात्नुहुन्छ? ए ए ए हेर्नु त, दुईटा हातले समाउनु त, दुईटा हातले।
भगवान रक्षा गर्नुहुन्छ।
यहाँ हेर्नु त कति राम्रो हुनुहुन्छ, हेर्नु त। ए ए आहा, ए हाँस्नु भयो, हाँस्नु भयो, ल ल ल कस्तो हाँस्नु भयो, आम्मो।
लजाएको।
हेर्नु त हाँस्नु भएको। ल ल दुई हातले समात्नुपर्छ।
पक्कै तातो छ होला, अहिले डढ्छ मुख।
फोक्रेन्ज्यौँ के त्यो त?
अघि कतिखेर खुवाइदियो दिदीले, आज म पनि मिटिङतिर बिजी। ल बिस्तारै बिस्तारै।
ट्राई गर्नुपर्छ हौ,
ले अनि भोक लागेछ छोरालाई, भोक लागेछ। ल खा खा, यो खायो भने चाहिँ अलिक अघाउँछ।
अहिले भोकाएकै रहेछ।
अघि भात कति खायो?
युकेशको रोग सम्बन्धी उसको आमा बुवा जानकार हुनुहुन्छ, तथापि आमा बुवाको मन हो कतै निको भइहाल्छ कि भनेर धामी झाँक्रीकोमा गइरहेको देखिन्छ।
नमस्कार, कहाँबाट आउनु? ओखलढुङ्गाबाट। बोलेको छैन, हाइट पनि बढेन, ज्यान पनि लागेन।
21 वर्ष पुगिसक्यो।
अनि
कति 5 किलो जति हुनुहुन्छ?
6 किलो छ।
6 किलो।
हजुर।
ओहो,
नमस्ते गरिदिनु। गुरुले बोल्ने बनाइदिनुहुन्छ भगवान्ले है। ल
के हो नाम? युकेश के हो?
तामाङ।
तामाङ।
हात
भोक लाग्यो अरे थाहा छ है।
माग्छ बाबुले खानेकुराहरू सबै देख्छ सुन्छ, उसले इसारा गर्छ, आफै चाहिँ सक्दैन।
दिसा पिसाब आयो।
11औँ स्थान कतै भाकल राख्नु भएको थियो? यो बाबुको लागि भाकल राख्नु भएको थियो,
त्यस्तो यादै म त छैन कुनै भाका
याद भएन हो। तर्सिने ओर्ने हात गोडाहरू यस्तो बाङ्गो गर्ने कतिको गर्छ हो?
गर्छ गुरु।
तर्सिन्छ, तरङ तरङ तर्सिने।
81 हात तर्सिन्छ कहिले
बोल्ने पनि अलिकति एकरो अँ ए गरे त्यति चाहिँ भन्छ हो, त्योभन्दा उता बोल्दैन हो।
आऊ भनेर चाहिँ भोक लाग्यो भने आम भनेर माग्छ। गुरुले हात मिलाउन अनि गुरुले बोल्ने बनाइदिनुहुन्छ भगवान्ले है। अनि ओखल दिन्छ नमस्ते गर राम्रो, दुईवटा हात जोडिदिनु, नमस्ते गरिदिनु, हाँस जोड्नुहुन्छ।
नमस्ते नमस्ते। 21 वर्षको भनेको तपाईँको पहिलो सन्तान, दोस्रो
मेरो दोस्रो गुरु हजुर। हजुरको भिडियोमा बोलेको हिँडेको देखेर
हो। दशौँ स्थान भनेको चाहिँ या चाहिँ 11औँ स्थानले चाहिँ के जनाउँछ भन्दा 11 36 भनेपछि त ओहो समय त अलिकति छोटै छ समय त भनेको त्यो बोल्ने समय त होइन। जति उहाँले चाहिँ लगभग 14 र 15 वर्षको अन्तरालबाट चाहिँ बोली आउनुपर्छ क्या, फुट्नुपर्छ। र उहाँको कान बन्द छ कि छैन? त्यति चाहिँ दुइटै खुल्ला छ है, कान खुल्ला छ।
छैन,
सुस्त मनस्थिति छ
त्यस्तो डोलिरहने त छैन बाबु, ऊ चलाक छ, सबै सुन्ने बुझ्ने देख्ने गर्छ होइन।
छैन?
त्यो घरिघरि चाहिँ अब उसको कुन पारामा बस्दाखेरि तर्सिने चाहिँ
कुनै कुनै देवी देवताको कारणले उसको बोलीहरू रोकियो कि होइन, हिँड्न नसकेको, हाइटहरू नबढेको, कुनै देवी देवताको रोग छेकछाकोटले, कुनै चाहिँ अब पेटमा हुँदाखेरि त्यो मान्छे लडेर मरेको, झुन्डेर मरेको ठाउँतिर गएर होइन, तपाईँको चाहिँ च्यानघाटतिर कतैतिर जाँदाखेरि भूत प्रेत सल्केर पेसुवा पिसाब मसान जागित्र भन्छ क्या, यो लागेको न यो लागेर चाहिँ उहाँको चाहिँ जुन बढ्न पर्ने बोल्न पर्ने चिजमा चाहिँ त्यो चिजले उहाँलाई न इफेक्ट गरेको छ कि भन्ने पनि त्यो पनि दोषमा जान्छ। अनि दशौँ स्थान भनेको चाहिँ देवी देवताको दोष पनि देखायो। दशौँ स्थान भनेको त्यो ऊ जन्मिएको ठाउँमा त्यति राम्रो उसलाई थापेको छैन, ऊ अझै पनि तर्सिने, हडौने, अलिकति ढुटुङ्ग हुने, आत्तिने, कराउने, चिच्याउने यस्तो समस्याहरू बेसी आएको कारणले गर्दा उहाँलाई भेद मसान लागु लगन जागित र पिसाब होइन।
भिडियोको अन्तिममा यदि तपाईँको घरमा पनि तपाईँको आफन्तजनक युकेश जस्तै बिरामी वा अन्य खालका बिरामी कोही हुनुहुन्छ भने सुरुमा रोग पहिचान गरौँ, त्यसपछि उपचारमा लागौँ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।